गड, कति ठुलो पहिरो गयो हेर्दा हेर्दै, के भएको यस्तो? ए आमा, यो भाइले त छ्या बर्बाद पार्ने भएर आज यात्रामा कहिलेको पहिरो जान्छ, कहिले यसरी पुरै चलिरहेको गाडी फुत्ताउँछ। म त वेट, हे प्रभु, हे भगवान्, कसरी पुग्ने होला कार्यक्रम गर्ने ठाउँमा? जे गर्न नि गाह्रो, ढाड दुखेर मारो भनेर भन्थेँ मैले, आफै गीत गाएको गीत हो। अहिले त्यो गीत एकदम याद आइरहेको छ, के गर्नु। माथि फेरि यस्तो ओढार छ हेर्नु साथीहरू। Hello guys, good morning छोडले, welcome to next vlog. आज चाहिँ म यात्रामा छु, कहाँको यात्रा भन्दा नेपालगञ्जको यात्रामा। अनि आज चाहिँ उठ्ने बित्तिकै सिधै एयरपोर्ट आएको, तर छिटै भएछ, मान्छेहरू आउँदैछन्, वेटिङमा बसिरहेको छु। अनि ढिला भयो, नेपालगञ्ज गएर बनाउनु भनेको भिडियो, तर चाहिँ मैले यहीँबाट बनाएँ होइन।
हामी भित्र गाडीमा बसिसक्यौँ, अरूलाई
अरू आउँदैछन् यता म यता तपाईँहरूलाई म सबै भिडियो देखाउँछु। Keep watching. गाडी चाहिँ हिँड्यो अब प्लेनतिर। कस्तो मजाको घाम लाग्यो, कस्तो मिठो घाम लाग्छ साथीहरू। यहाँ फेरि इन्डियनहरू मात्रै छ धेरै। जाँदैछौँ। आयो आयो, यो एउटा फोटो त खिच्न पर्यो अब यहाँ आइसकेपछि एउटा फोटो खिच्न परिहाल्यो। हेर्नु है त, मैले फोटो पनि खिचिसकेँ होइन। अब खासै धेरै हुनुहुन्न प्यासेन्जरहरू। अब म चाहिँ जाँदैछु प्लेनतिर। माथि चाहिँ खिच्न मिल्दैन, हल्का यसो यसो मात्रै हो। पिउँदैछु। बाहिर चाहिँ कस्तो राम्रो हिमालहरू छ। राम्रै भइरहेको छ।
गर्दछौँ। कृपया आफ्नै सिटमा बसी सिटको पेटी नपुगे बाँधी सिटलाई शुभ राख्नुहुन, झ्यालको सिट खुला राख्नुहुन र खाटो बन्द गर्न हुन अनुरोध गर्दछौँ। साथै सुरक्षाको कारणले स्वास्थ्य सम्बन्धी उपकरण बाहेक अन्य विद्युत उपकरणहरू यहाँबाट नजरसँग प्रयोग नगर्नुहुन अनुरोध गर्दछौँ।
डिस्टर्ब गरेको।
अतिरिक्त सेवा सूचना आवश्यक रहेमा विमान दर्शक कर्मचारीसँग सम्पर्क राख्नुहोला। धन्यवाद।
अब आउनु भयो।
May we have your attention please? We have begun our descent from Nepalgunj Airport. Please return to your seat and fasten your seatbelt. Also ensure that the top are properly stowed, your seat backs in an upright position and keep your window shade open. We will
Capture 10 seconds here for landing.
अब चाहिँ त्यो बादलभित्र।
Good morning Nepalgunj, good morning Nepalgunj. Finally Nepalgunj आयो। लास्टै गर्मी रहेछ यार यहाँ। अब हामी चाहिँ यताबाट जानुपर्ने हुन्छ साथीहरू। आज चाहिँ प्लेन हल्ला होइन, एकदम राम्रोसँग सेफ ल्यान्डिङ भयो, त्यसको लागि पाइलट सरहरूलाई धेरै धेरै धन्यवाद। म चाहिँ गाडी आइसक्यो, अगाडि वेटिङमा छु, गाडी चाहिँ जाँदैछु। सो गाइज, म चाहिँ फाइनली राजा एयरपोर्ट, नेपालगञ्ज एयरपोर्ट हेर्नु देख्न सक्नुहुन्छ हजुरहरूले। यस्तो दामी छ यहाँ। बाहिर गाडी आइसकेको छ, हामी पुग्नुपर्ने छ जाजरकोट। हेर्नुहोस्, जाजरकोट पुग्नुपर्ने छ, त्यसैले चाहिँ म एकदमै फोटो खिच्न एकदम पाइनँ होइन। अब म यसरी जाँदैछु ट्याक्क लाएर। अब बाँकी चाहिँ गाडीमा चढेर भिडियो बनाउँछु है त साथीहरू, किप वाचिङ। गाइज, यतिखेर चाहिँ म चाहिँ यहाँ हाम्रो कोलपुर आइपुगेँ नेपालगञ्जदेखि। अनि यहाँ चाहिँ कोलपुर चौरा भन्छ यसलाई चाहिँ। यता चाहिँ नेपालगञ्ज जाने, उता बर्दिया, अनि उता काठमाडौँबाट आउने, अनि सुर्खेततिर जाने भएको भएर चाहिँ यसलाई कोलपुरको चौरा भनिन्छ। यो चाहिँ फेमस ठाउँ हो साथीहरू। यता चाहिँ बर्दिया धनगढी जान्छ, हामी चाहिँ यता सुर्खेततिर लाग्छौँ। यताबाट सट्ट हामी घुमेर
नास्ता खान जाने, नास्ता खान जाने यता आउने, नास्ता खाने अगाडि लाइन छ।
सुर्खेततिर। हजुर, नास्ता खाँदैन? त्यहाँ नखाउँ है, त्यहाँ मिठो हुँदैन। घुमाउनु। हामी चाहिँ यहाँबाट चाहिँ सुर्खेततिर लाग्यौँ सलल साथीहरू। अब यता पायो भने पाएन त बबैमा गएर खाउँदा है, त्यहाँ मिठो पाउँछ रोटी र भेज खानेकुराहरू पनि। अनि लाग्यो हाम्रो सुर्खेततिर। अनि हाम्रो यतातिर भाइ हुनुहुन्छ, हेलो गर्नु भाइ, तपाईँको नाम के हो? हजुर, सुशील विक। ल, सुशील विक भाइ हुनुहुन्छ। यो चाहिँ मेरो भ्लग हो कि, जानकी फ्यामिली भ्लग हेरेर बस्नुहुने साथीहरू। अब हामी लाग्नेछौँ जाजरकोटतिर, सुशील भाइ र म।
यहाँबाट लगभग होला 150 किलोमिटर,
150 किलोमिटर यति टाढा पुगेर कार्यक्रम गर्नु छ आज।
150 किलोमिटर फेरि पहाडको बाटो,
पहाडको बाटो जाजरकोट, बाबा बाबा। त्यही भएर गाडी चाहिँ सानो गाडी माथि पहाडमा जाँदैन भनेर तर यो गाडी पनि यस्तो छ हेर्नुहोस्, यसपालि गाडी यस्तो छ। यो गाडीलाई के गाडी भन्छ?
Bolero double cab.
Bolero double cab अरे यो गाडीको नाम। एकछिन त म तर्सेको यो गाडी देखेर। अनि पहाडमा हिँड्न सजिलो हुन्छ भने यो गाडी चाहिँ भएर चाहिँ हामी चाहिँ अब अन्त खाजा खाने ठाउँ पनि खोज्छौँ। अनि त्यसपछि आएर हामी लाग्छौँ। मेरो गीत पनि बजिरहेको छ पछाडि, रामजी खाँड दाई र मैले गाएको गीत झम्के माया। ल हामी अन्त छौँ, फेरि खाजा खाने ठाउँ बनाउँछु ल भिडियो, साथीहरू हेर्दै गर्नु ल। ल खै ए हो र, ए आमा डर ए हो।
आइहाल्छ नि भित्र हिँड्छ।
साथीहरू यति बेला चाहिँ हामी चिसापानीको चेकिङ पोस्टमा छौँ होइन। यहाँनिर चाहिँ इन्ट्री गराउनु पर्ने हुन्छ गाडी, त्यसैले भाइ अगाडि जानुभएको छ। अनि यहाँ बाँदरहरू हेर्नु न कति धेरै, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा बाँदरहरू छ हेर्नुहोस्। आमा एउटा त कति सानो कि कस्तो क्युट के क्युट। मेरो छोरीलाई कति मनपर्छ बाँदरहरू। आमा होइन त, त्यहाँ त फेरि अझै बच्चा पनि राखेको रहेछ अगाडि। सो साथीहरू भाइ इन्ट्री गर्न जानुभएको छ, अनि त्यसपछि हामी जान्छौँ। कति बेला पुगिने हो थाहा छैन। आज कार्यक्रम हो एकदम सास्ती हुने भयो, गाह्रो छ लास्टै गाह्रो। यताबाट हेर्दैछ आमामा, यता पनि बाँदर उता पनि बाँदर, बाँदरै बाँदर। यहाँ त फाइनली बबाई पुग्यो साथीहरू। यो बबाई चाहिँ अत्यन्त प्यारो लाग्छ मलाई, किनभने यहाँ बबैमा एकदम राम्रो खानेकुराहरू खाजाहरू पाउँछ। अनि यहाँ चाहिँ हामी प्रोग्राम पनि गरेको थियौँ एकचोटि मैले।
गएको
ठ्याक्कै बबाई आइपुगेँ है। मस्त यस्तो बसिरहेको छु।
गएको यहाँ जाजरकोट जानु लाग्छ, जाजरकोट जानु लाग्छ, नेपालगञ्जबाट जाजरकोट जाँदैछ।
बबैबाट लाग्यो, बबैको भेरी, सानी भेरी। बबैबाट अब हामी सुर्खेततिर लाग्दैछौँ साथीहरू। यति गर्मी छ, यति गर्मी छ होइन, पुरा छोडो गर्मीको त। अब हर्रे पुग्न लाग्यौँ, तल भेरी पनि देखिएको छ अलिअलि है साथीहरू। यो चाहिँ हर्रे भनेको छिन्चु नपुग्दै एकदमै फेमस ठाउँ हो यो चाहिँ हर्रे, हाम्रो सुर्खेतको हर्रे।
धेरै बिक्री हुँदो रहेछ होइन? कति रुपियाँ एउटाको? एउटाको 20 रुपियाँ। ए, अब भर्खर खाना खाएर हिँडेको बबईबाट गाह्रो छ आमा, म खाइदिन्थेँ होला। भरे फर्किँदा घरे भरे फर्किँदा खाउँला ल। भर्खर भात खाएर आएको, फेरि पेट चर्किन्छ के है। फेरि अर्को भाइ आयो यहाँ, फेरि यस्तो यस्तो खानेकुरा पाइन्छ। हजुर।
भिडियो बनाउँदिनँ अहिले, 2500 हान्छ होला फाइन।
हो र? कहाँ?
ऊ यहाँ आर्मीले हानिदिन्छ नि फेरि 25।
आर्मीलाई खिच्दैन म।
आर्मीको नखिच्ने नि यहाँ वन जङ्गलमा खिच्ने मिल्छ।
तिमीलाई खिचिदिन्छु।
नखिच्ने।
हो।
धस्काएर धसक्क लाग्यो।
हो ल।
फेरि फाइन हानिदिएला।
सो गाइज, यहाँ चाहिँ गाडी रोकेर इन्ट्री गर्ने ठाउँ हो। यहाँ आर्मीले देख्यो भने 2500 फाइन हान्छ भन्दैछ भाइले। बाठो रहेछ केटो, मेरो नखिच्नु रे, धसक्क धस्काएर भन्दैछ। भुतेनी जस्तै भएको छु म त। कतिखेर पुग्ने थाहा छैन साथीहरू, गाह्रो छ टाढा, के गर्नु, काम नगरी नि भएको छैन, काम गर्दाखेरि नि गाह्रो छ। आफैले गीत गाएको गीतको याद आइरहेको छ कि जे गर्दा नि गाह्रो, सुती सुती खान्छु भन्दा ढाड दुखेर मार। ब्याग चाहिँ पछाडि छ, मस्त लाएर अब म जाँदैछु। उफ, यस्तो गाह्रो भयो कि आज बोरिङ भइरहेछ। धेरै पछि गाडी लागे जस्तो भइरहेछ कि, यस्तो गाडी नचढेको नि त। यो बोलेरो हो हुन त, कार्यक्रमतिर यस्तो प्रचार प्रसारको लागि यस्तो गाडी हान्छ त, उकालोमा हिँड्दैन भनेर सानो गाडी नपठाएर यो गाडी पठाएको चाहिँ मलाई यस्तो अर्कै स्मेल आइरह। सो गाइज, अब जाँदैछु, भाइ अझै आएको छैनन्। आर्मीले देख्यो भने फेरि फाइन हान्छ अरे 2500। म देखाउँदै जान्छु, हजुरहरू हेर्दै जानु होला है त। Okay, keep watching. यो हो हर्रे गाउँ, एउटा यो सुर्खेतको एउटा नमुना गाउँ। हामी चाहिँ यतिखेर छिन्चु आइपुगेका छौँ। ट्याक्क छिन्चुमा बाटो बन्द रहेछ, यस्तो धुलो आयो आमाको, यस्तो छ सुर्खेतको बाटो, छिन्चुको बाटो। यहाँ पछाडि पछाडि गीत पनि बजिरहेको छ फेरि। ल बजार, छिन्चु बजार, बाटो त खतम रहेछ। ल तपाईँ कति दिन भयो यतातिर गाडी चलाएको भाइ?
भयो 15 दिन।
झ्याउ लाग्ने बाटो देखेर
लाग्छ।
त्यो टाउको दुख्ने बाटो रहेछ नि परै। अब हामी यहाँबाट लाग्छौँ यता बोटोचर हुँदै, अनि हामी यता सल्यान रुकुम छुँदै जान्छौँ जाजरकोट। मैले एकचोटि यहाँ पनि कार्यक्रम गरेको छु यो स्कुलमा, यहाँ जमानामा 10-12 वर्ष अगाडि यहाँ यो चौरमा कार्यक्रम गरेको छु कि मैले पहिले।
स्कुलमा।
यतातिरबाट हाम्रो घर जाने बाटो हो, यता वीरेन्द्रनगर जाने बाटो, यता चाहिँ बोटोचरतिर जाने।
यहाँ को को बस्नुहुन्छ अहिले? यहाँ घर को को बस्नुहुन्छ अहिले?
घरमा बस्नु सबै आमा बुवा दाईहरू सबैजना। अहिले यो भेरी नदीको भिडियो हो साथीहरू, चाहिँ रामघाट होला सायद। यो रामघाट हो,
खै के भन्नु?
यो रामघाट होला सायद। यहाँ यस्तो दामी फुलहरू फुलेको छ, तल भेरी छ, ठुलो बन्दै रहेछ यहाँ पुल। यहाँ हाम्रो आफन्तहरू हुनुहुन्छ क्या त माथि न। आमामामा कस्तो दामी बनाउनु लागेको छ ल, त्यही भएर टाइम लागेको छ यहाँ। कस्तो दामी भए, बिच बिचमा बाटो बिग्रिएछ तर बन्दै रहेछ साथीहरू, बन्दैछ। भाइ हामी कति बजी पुगिन्छ
हामी त्यो 3, 3:30।
है? ल ठिक छ, 3 बजीसम्म पुगिनुहुन्छ, 3:30 बजीसम्म पुगिनुहुन्छ। गएर छिटो जसरी हुन्छ आज कार्यक्रम चाहिँ उधुम मचाउनु पर्छ। मैले जाजरकोटमा त्यति मलाई अरू थाहा छैन।
सब फर्किरै आउलान्।
मैले भिडियो नि अपलोड गरिसकेँ। त्यही हो साथीहरू, बाटो यस्तो छ, यो बनाउँदै रहेछन् कि यस्तो राम्रो बनाउँदो रहेछ। 1-2 वर्षपछि त राम्रो हुन्छ यहाँ। यहाँ चाहिँ हामी अहिले रामघाट आयौँ, अब हामी बोटोचरतिर लाग्दैछौँ साथीहरू।
यहाँ त मान्छे मान्छे छिर्न सुरु गरियो टिकट काटेर त्यहाँ।
है? अँ हो, कट्यो गाइजहरू, बोटेचर कट्यो होइन त भाइ?
कोटीको
बोटेचर कट्यो। अब चाहिँ पिच रोड आउँछ है साथीहरू। यो हो सुर्खेतको बोटेचौर। हेर्नुहोस्, तपाईँहरूले सुन्नु भएको थियो कि थिएन पहिला? सुन्नु भएको छैन भने हेर्नुहोस्।
अब एकछिनमा सल्ली बजार आउँछ अब।
अँ, एकछिनमा सल्ली बजार आउँछ। त्यो रुकुमको सल्यानको,
यो त
अनि यो त सुर्खेतकै भयो कि सल्ली बजार त सल्यानको होइन, सल्यानको सल्ली बजार आउँछ।
सल्यानको।
त्यसपछि आएर चौरधारी आउँछ रुकुमको, अनि त्यसपछि बल्ल जाजरकोट हामी लाग्छौँ। म अस्तिभन्दा धेरै मौसममा आएको छु नि त यता, यो बाटो पनि देखाएको छु, तर आज चाहिँ मैले प्रष्ट बताउँदैछु साथीहरूलाई हाम्रो सुशील भाइको साथमा। सुशील होइन त, म एकचोटि भनेको नाम बिर्सिन्न के, मेरो दिमाग त्यस्तो छ। सुशील भाइको साथमा हामी हिँडिरहेको छौँ साथीहरू। लास्टै गर्मीले पनि न्यु खोजिरहेको छ। फेरि आफ्नो गाउँठाउँमा आएर गर्मी भयो भनी भनेर नभन्नु होला, यो बानी बिग्रियो कि हिँडेको हिँडे हिँडेको हिँडे गर्ने, त्यो भएर हो, केही छैन।
उता माथि अलि शीतलो छ, उता अलि भोलि
अँ, जाजरकोटमा शीतलो छ?
शीतलै छ।
ए ल ठिक छ, ओके छ गाइजहरू, हेर्दै गर्नुहोस् ल। खोलै खोल खोलै के अरे खोला अरे नदीको तिरै तिर्छौँ, भेरी नदीको तिरै तिर साथीहरू। यो सल्यानमा हिँडिरहेको छौँ हामी यतिखेर सल्यानतिर। साथीहरू यति ठुलो पहिरो गयो यार, हेर्दा हेर्दै यति ठुलो पहिरो गयो यहाँनिर। छ्या, यस्तो सातो गयो मेरो त। ओ my God, कति ठुलो पहिरो गयो हेर्दा हेर्दै, के भएको यस्तो? हे भगवान। ओम श्री गणेशाय नमः, ओम नमः शिवाय, ओम लक्ष्मी नमः, सरस्वती नमः। भाइ आउनु, फर्काउनु, घुमाउनु, जाम, घुमाउनु, फर्काउनु, जाम यता। हे भगवान, हे भगवान, हे प्रभु। ओ my God, जिन्दगीमा फर्स्ट टाइम यस्तो भयो यार साथीहरू। तल भेरी नदी बगिरहेछ, माथिबाट पहिरो गयो, यस्तो सातो गयो यार मेरो त। छ्या, ब्याग जाम ब्याग। साथीहरू जिन्दगीमा पहिलो पटक मेरै आँखा अगाडि यति ठुलो पहिरो गएको देखेँ कि मैले। आमामामामामा, हाम्रो अगाडि अटोको रोकिरहेको थियो होइन, हामी सरासर गफ गरेर गइरहेको थियौँ, हामीले देखेकै थिएनौँ कि। अनि अटोले बत्ती बाल्यो, किन रोकिरहेको छ अगाडि भनेको, त्यो अटो त्यहीँ छ होइन भनेको त झिपी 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 बत्ती बालिरहेको थियो, किन भनेर त ना भनेर चाहिँ पहिरो ढुङ्गा खस्यो, एउटा दुइटा केही थिएन, ढुङ्गा एउटा दुइटा खसिरहेको थियो। हेर्दा हेर्दै यति ठुलो पहिरो आयो कि मैले त पहिरो खसेको बेला त म त गाडीबाट फुङ्गालेर दौडिँदै थिएँ, भिडियो नै बनाएन। त्यसपछि चाहिँ भिडियो बनाएको साथीहरू आँखै अगाडि ल आमामामा यस्तो भयो कि मलाई त जिन्दगीमा यस्तो डरेर हिँड्ने मान्छेलाई झन् तल यस्तो भेरी बगिरहेछ, पहाडी गाउँ छ अलिकति, अनि यता पनि गाउँ हो। यो पहिलो पटक देखेँ मैले। अब खै अब के हुँदैछ, भाइ अगाडि गइसके, अब आयोजकज्यूलाई पनि भनेको छ, खै अब कार्यक्रम हुन्छ कि हुँदैन थाहा छैन। यस्तो पाराले त सातो गयो यार, सातो गयो। ओ my God, पानी आएको छैन के छैन, अब यस्तो दलदलेमा दलदले माटो गयो कि भत्कियो कि पहिरो। बाइकहरू गइरहेछ, बाइकहरू चाहिँ गइरहेछ। हेर्नुहोस् आफ्नो यहाँ बिहानदेखि भ्लग बनाउँदै आएको साथीहरू, मोबाइल पनि अफ हुन लाग्छ। यस्तो गर्मी छ यहाँ, आमामा कसरी पुग्ने आज त कार्यक्रममा, टेन्सन भयो। हामी ट्याक्कै पुग्ने बित्तिकै एउटा दुइटा ढुङ्गा खस्यो, हेर्दा हेर्दा यति ठुलो पहिरो आयो भाइ। मेरो त मुटुले ठाउँ छोड्यो एकछिन त। बाइकहरू त जाने आउने त गरिरहेछ, अब के हुन्छ थाहा छैन है। त्यहाँ औ त्यो गाडी हाम्रो पछि पछि आएको थियो, घुमाएर लगेर गयो, उहाँ माथि लगेर राखेछ।
साथीहरू यति ठुलो पहिरो गयो यार, हेर्दा हेर्दै यति ठुलो पहिरो गएर यहाँनिर छ्या। सुन्नुभयो साथीहरू, आँखै अगाडि पहिरो गएको भने मैले उहाँ हामी अहिले यहाँ आयौँ, फेरि पहिरो आइरहेछ। यस्तो जाम बनाइदिएर तनाव भयो यार, कसरी जाने भाइ?
हजुर झर्नुहोस्, हिँडेर आउनु चाहिँ त्यहाँ तलसम्म पहिरो गरेर म एक्लै जान्छु पहिरो गरेर ठाउँमा।
कहाँसम्म एक्लै जानुहुन्छ तपाईँ?
तपाईँ झर्नुहोस्।
आइरहेछ क्या हो? पक्नु पक्नु पक्नु, म झरेर जान्छु, म हिँड्दै जान्छु, म हिँड्दै जान्छु होइन। भाइ गइरहेछ अगाडि, आँटिलो रहेछ यार भाइ त। आमा आँखा अगाडि हेर्दा हेर्दै अघि पहिरो खसेको यहाँबाट सर हामी यहाँसम्म आएको थियौँ, अटोले भन्यो। अनि ट्याक्क लाएर यो भाइ त ठुलो मुटु रहेछ भाइको त। आमा ए ए ए आमा, यो भाइले त छ्या बर्बाद पार्ने भएर आज तातो पुत्लो लयो पहिरोले आज। बल्ल भाइले भाइ कट्यो, ठुलो मुटु भएको रहेछ भाइ चाहिँ आज। ल यति धेरै गाडी जाम भइसक्यो यहाँ। फाइनल्ली हामी चाहिँ कट्यौँ साथीहरू, बल्ल बल्ल। भाइ खोलौँ त।
यहाँ छैन, अगाडि अगाडि आउनु त।
मैले भाइलाई चाहिँ माने हिम्मतिलो आँटीले त्यत्रो बाटोबाट पहिरो खसेको ठाउँबाट पुरै छिराइहाल्यो नि भाइले त है, मान्नै पर्छ। म त भाइ अब घरतिर फर्किने भनेर सोचिरहेको थिएँ, अघि नै त पहिरो खसेको त कसम मुटुलै ठाउँ छोडेको थिएँ मेरो त भाइ। जिन्दगीमा यात्रा कति गरेँ तर यस्तो कहिल्यै भएको थिएन कि, आज फर्स्ट टाइम हो। कुरिल्ले कुरिल्ले भन्ने ठाउँमा होइछ है पहिरो खसेको साथीहरू। हामीलाई अघि नै नआइज भन्ने अटो गयो,
नआइज भने तपाईँ हो किन? नआइज भने तपाईँ हो? अटो निलो अटो चाहिँ यहाँ फर्स्टमा अड्याएको बचाएँ यार तैँले।
फर्केर गयो होला नि। अनि
मैले छिराले यार ढुङ्गा सुङ्गा फालिहालेँ।
बिचरा भाइले ढुङ्गा सुङ्गा फालेर हेर्नु साथीहरू त्यत्रो पहिरो गयो। म उता गएर डरले बसेँ, भिडियो बनाउँदै बसेँ। हाम्रो भाइले चाहिँ ढुङ्गा सुङ्गा फालेर बाटो खोलेर अब के गर्ने, जानु त पर्यो
सब हेरेका छन् यार, ढुङ्गा फालेर सबैले हेरिरहेका छन्, सबैलाई मलाई मात्र जानुपर्ने होला भन्नु।
है। ल भाइलाई चाहिँ मैले धेरै 100 तोपको सलामी दिएँ। ल
जाम लाग्छ त्यहाँ आउनु मात्रै ढुङ्गा फाल्नु यत्रो मान्छे छन्,
यत्तिको चाहिँ हुनुपर्छ कि कसैले फालेन है ढुङ्गा एक बिचरा
यत्रो मान्छे छन्। होइन मैले फालेदेखि निकालिसकेपछि फाल्ला।
है आफ्नो गाडी छिरिहाल्यो होइन। बिचरा भाइलाई धेरै धेरै धन्यवाद। म त कसरी गएर कार्यक्रम गर्ने भनेर सोचिरहेको थिएँ। यसको दाइलाई फोन गरेँ, दाइ यहाँ त ठुलो पहिरो गयो हो र, एकछिन एक मिनट फोन गर्छु, म त फर्किन्छु दाइ, म त ठुलो पहिरो गयो, म त आउँदैन के गर्ने भनेर आत्तिलो फोन गरेको थिएँ मैले। अनि त्यसपछि आएर ल ल एकछिन फोन गर्छु भन्दै थिएँ। त्यस भाइले चाहिँ गएर ढुङ्गा माटो उ गरेर बिचरा लिएर आउनुभयो, धेरै धेरै धन्यवाद। त्यस आज कार्यक्रम चाहिँ हुने भयो।
हुन्छ
अब कति घन्टा पुगिन्छ भाइ?
2-3 घन्टा, 3-4 दिन
अझै? राम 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 राम। हेर्नु साथीहरू, यो पुरै भेरीको तिरतिरमा कुनै ठाउँमा त्यस्तो नराम्रो त्यो पानी परेको थियो यता।
उतातिर अस्ति यहाँ पानी ठुलो पानी पऱ्यो अस्ति, त्यही चिसो उयो गर्दा
ए त्यसले गलेको होला। मेरो मनले त के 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 सोचिसकेको थियो कसम।
मलाई पनि त गाडी ल्याइसकेपछि त मेरो पनि मुटुले ताल सरेर ल्याएको थियो, पुरै रिक्सा लिएर ल्याएको थियो।
हो, मान्नै पर्छ भाइलाई। यस्तो पहिरो गयो हेर्दा हेर्दै आज है, प्रत्यक्ष देख्ने प्रत्यक्ष।
न यो हजुर अब हजुरलाई लिएर आइरहेको छु होइन, केही भएन मैले अन्त।
हामी अहिले सल्यानमा हिँडिरहेको छौँ साथीहरू। कस्तो राम्रो देखिएको छ भ्यू। आहा, सुटिङ गर्ने ठाउँ जस्तै रहेछ यहाँ त। गीत पनि त्यस्तै बजिरहेको छ फेरि पछाडि। हेर्नु है, सल्यानको सल्ली बजार है, एकदमै चलेको सल्ली बजार हो यो, नाम चलेको। साथीहरू माथि आकाश पनि त्यस्तै राम्रो भइरहेछ। ट्याक्क लाएर सल्ली बजारमा हिँडिरहेका छौँ हामीहरू। अब हामी चाहिँ लाग्दैछौँ यता जाजरकोटतिर। ल हामी चाहिँ अब जाजरकोटतिर लाग्दैछौँ साथीहरू। भेरी नदी पुल लाग्यो है हामी। वाउ, जय भेरी नदी, रक्षा गर। एकछिनै भाइ, यहाँ म डलर पैसा फाल्छु है। भेरी नदीमा म डलर पैसा फाल्छु। ल रक्षा गर भेरी नदीमा, ल जाउँ। कस्तो लाग्यो त? नदीहरूमा डलर पैसा फाल्नुपर्छ अरे,
पाल्नु पर्छ।
मलाई आमाले भन्नुभयो के। आहा कस्तो भेरी नदी तरेर त मलाई सुर्खेतै गए जस्तो भयो।
म पनि फालेको थिएँ बबाई नदीमा, दबाईमा। म दाङको दबाईमा म पनि फालेको छु पैसा।
हो ट्याक्क लाएर यो पनि सुर्खेतै हो फेरि, आधी सुर्खेत आधा जाजरकोट हो यहाँबाट फेरि। साथीहरू हेर्नु है, हाम्रो सुर्खेतमा आइयो भेरी नदी तरेर हो। सिम्ताबाट उता चाहिँ हाम्रो जाजरकोट लाग्छ फेरि। उत्तिखेरै रुकुम आउँछ, उत्तिखेरै सल्यान, उत्तिखेरै सुर्खेत, उत्तिखेरै जाजरकोट। हाम्रो यहाँ
दैलेख पनि पर्छ अरे, दैलेख बाटोमा दैलेख पनि पर्छ अरे के
हो दैलेख पनि पर्छ हो।
भन्दा कि मलाई थाहा छ त्यो।
4-5वटा जिल्लालाई छुँदै जान्छौँ कि हामी जाजरकोट। हेर्नुहोस् है साथीहरू, अब हामी जाँदैछौँ अन्त। आज आकाश यस्तो राम्रो भएको छ फेरि माथि। यात्रामा कहिलेको पहिरो जान्छ, कहिले यसरी पुरै चलिरहेको गाडी पुत्ताउँछ। म त सातो पुत्लो भयो नि त, के पुत्ताएको त्यसरी, कम्ता पुत्तायो आगै दन दन के गर्नु त, ढोका खोलिसकेको थिएँ म त झर्नको लागि। वेट, हे प्रभु हे भगवान्, कसरी पुग्ने होला कार्यक्रम गर्ने ठाउँमा। जे गर्न नि गाह्रो, ढाड दुखेर मारो भनेर भन्थेँ मैले, आफै गीत गाएको गीत हो। अहिले त्यो गीत एकदम याद आइरहेको छ, के गर्नु। माथि फेरि यस्तो ओडार छ हेर्नु साथीहरू, यस्तो जे गर्न नि गाह्रो, सुती सुती खान्छु भन्दा ढाड दुखेर मारो भन्ने गीत गाएको थिएँ। अब यहाँ आफूलाई यस्तो गाह्रो भएको छ। पहाडमा हिँड्न सजिलो हुन्छ भने यस्तो गाडी पठाइदियो नि, दुन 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 के एकछिन त। भाइ सुन्नु न, यसलाई अलि अगाडि लगाएर राख्नु मिल्दैन? हेर्नु माथि आमै कत्रो चट्टानमा आँखै तिर्मिरा। अलि अगाडि ल्याउनु ल, आउनु बाबु, अगाडि लिएर राख्नु, यहाँनिर आएर बनाउनु त। माथि त कत्रो भिड रहेछ यार, डर लाग्यो म त, अघि चम्किया छु म त। साथीहरू के भयो के भयो यसपालि यात्रा। अर्को गाडी ऊ हामी त पछाडि गाडी पारी पुगिसक्यो। यत्रो यहाँ तल भेरी छ, पारी यो सल्यान होला, यता चाहिँ सुर्खेत हो। अनि जाजरकोट जाने बाटोमा अब हेर्नुहोस् कहिले पहिरो भ्यात्त आयो, कहिले फेरि आगो दुन्क्यो उमा गाडीमा, सातो गयो यार मेरो त। छ्या, माथि हेरेको यत्रो पहिरो रहेछ फेरि। ए बरै कसरी पुग्ने होला आज कार्यक्रममा, कस्तो गाह्रो परेको छ मलाई त यहाँ त। यस्तो यस्तोमा त ठिक छ बरु, यता आएर रोक्दा। भाइ अगाडि लिएर बनाउनु न, माथि यत्रो भिड रहेछ। बिचरा भाइलाई पनि तनाव छ, कहिले के हुन्छ कहिले के हुन्छ बिचरा। गाह्रो छ साथीहरू, गाह्रो छ। गीत गाएर खान कस्तो सजिलो जस्तो लाग्छ होला होइन, चट चिटिक्क राम्री भएर घुमिरहेको देख्दा मजा आउँछ होला साथीहरूलाई, तर यहाँ कति गाह्रो हुन्छ भन्ने कुरा हामीलाई मात्रै थाहा छ। हेर्नु धन्न बेलामा मलाई पशुपति शर्मा दाइले ढाड दुखेर मारो भन्ने गीत बनाइदिनु भएछ कि। केही गर्न पनि सुख छैन, जे गर्न पनि गाह्रो। म त गएँ कि भाइलाई छोडेर बिचरा। भाइ फेरि यति सोझो रहेछन्, अघि नै त्यहाँ पहिरो खसेको ठाउँमा पनि ढुङ्गा माटो फालेर धन्न छिराहरू त उतै जाममै छन्। म टोइलेट गर्ने ठाउँ खोज्दै हिँडिरहेको छु, अब कहाँ पाउँछ, अब रोडै छ यार। तनाव छ यार साथीहरू, तनाव छ। म कता जाम फतौरी एक्लै फत्ताउँदै, कतै टोइलेट गर्ने वातावरण पनि छैन राम्रो। भेरी नदी फेरि कत्रो ठुलो भएको छ, पानी परेर हिजो अस्ति अरे। पारी गाउँ त्यतिमा फेरि कति राम्रो। कहाँ जाने होला यहाँ टोइलेट?
ल है साथीहरू, अहिले ठ्याक्कै 3:40मा बल्ल कार्यक्रम हुने ठाउँ यो
त्यो डाँडामा हामीलाई त्यो देख्नुभयो त्यहाँ पिङ, त्यो पाहाड देख्नुभयो
कार्यक्रम हुने ठाउँ चिसापानीमा पुग्यो।
त्यहाँ है बच्चालाई।
माथि पिङ मचिरहेछ। यस्तो ठाउँमा कार्यक्रम गरेका छन्। हे भगवान्, हे प्रभु। नलगाड भन्ने ठाउँ यो, जाजरकोटको नलगाड भन्ने ठाउँ। हेर्नु यति विकटबाट आइयो आज बल्ल बल्ल। मोबाइल अफ हुन लाग्छ। के भयो भाइ? यस्तो पारा, यस्तो बिजोग पाराले आइयो, यस्तो बिजोग पाराले आइयो, कुरा छोडिदिनुहोस्। 3:40 भयो बल्ल यहाँ माथि रहेछ महोत्सव, के अरे मेला लगाएको। माथि देख्नु पनि हजुरहरूले पिङ घुमिरहेछ। मोबाइल ब्याट्री 2-3% छ। यो चिसापानी बजार अरे फेरि यहाँको। उफ, यस्तो बिजोग छ साथीहरू, आजै फर्किने भनेको।
त्यो कर्रा गाडी त्यही त। ए, त्यो गाडी यहाँ देखि एनिमल मोर।
होटल कहाँ हो? होटलतिर जाँदैछौँ है साथीहरू, होटलतिर। साथीहरू जिन्दगीमा पहिलोपल्ट यति धेरै हतार भयो कि मलाई सास फेर्ने फुर्सदै छैन। बल्ल बल्ल रेडी भएर अब म जाँदैछु। अब हेर्नुहोस् यस्तो छ यहाँबाट हेर्दाखेरि, गाडी तल आएर बसिरहेको छ। म चाहिँ अब लागेँ है त। यहाँ पहिलोपटक यति धेरै हतार भयो कि साथीहरू सास फेर्ने फुर्सद नभएर त्यत्तिकै आएँ। कपाल पनि राम्रोसँग कोरेकै छैन आज मैले। यसरी जान परेको छ कार्यक्रममा। हेर्नुहोस् कता दुःख छ कलाकारलाई, कुरो बुझ्नुभयो साथीहरू। बिचरा फेरि
आयो बाहिर गेटमा आउनु, गेटमा। गेटमा हामी IS नजिक आइयो।
अरे मम्मी म मर्न लागेँ। छप्पै मायालाई, छप्पै मायालाई। फेरि पनि नमस्ते हजुर। टोपी खान खोजे कोदै रोप्न गाह्रो, नाचेर खान खोजे नाच्न पनि गाह्रो, सुती सुती खान्छु भन्दा ढाड दुखेर मारो, आइया ढाड दुखेर मारो। सुन्नु भएको छ? ढाड दुखेर मारो त भनिहाल्यो, अब पानीले चाहिँ मार्छ जस्तो छ है। त्यसै गरी अर्को गीत थियो, ए टिरिङ टिरिङ घन्टी बजाउने काम छैन सहरैमा, मैले पैसा मागे भने पैसा भन्दा मर्ने, तिमीलाई भने सेकुवासँग रौसी खान पर्ने, सकियो सम्पत्ति किट्ठा व्याकुर खाऊ, मोटरसाइकल बेच्यौ कार पनि बेच्यौ, ऋणै ऋणमा बुढेर देवघाटतिर जाऊ, ओए कपाल सपाल मुडेर देवघाटतिर जाऊ, ओए त्यही साइकलमा गुडेर देवघाटतिर जाऊ, हामीले घरबारै जोडियो ररैमा। ए टिरिङ टिरिङ, खोइ त टिरिङ टिरिङ, घाउ जस्तो। परार भेट्दा दिल्ली तिमी चोखो माया लाउ लाउ जस्तो, पोहोर भेट्दा दिल्ली तिमी पिलोको घाउ जस्तो, अहिले भेट्दा त दिल्ली तिमी छ्या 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 पाँचवटा बच्चाको बाउ जस्तो। हो कि होइन? भन्न मन लाग्छ? ल भन्ने अरे है, यताबाट पनि सुनाउन त।
बच्चा त पाँच मात्रै किन होला नि न, कति भयो होला नि, कति भयो होला, यो कति त होइन कि आयो मिलेन कि हामी
उहाँ चाहिँ समाचारमा पनि नाच्नु हुँदो रहेछ होइन? ठिक छ, उहाँ नाच्न आतुर हुनुहुन्छ, एकछिनपछि भन्नु होला हजुरले।
भन्नै पर्छ। ओके। बाबाजीका कुटीमुनि शिवजीका डेरा, बाबाजीका कुटीमुनि शिवजीका डेरा, दुई बहिनीले सल्लाह गरेर कमाउने हो मेरा। यही त हो। ल, thank you so much, thank you, thank you.
वाह, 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 एकदमै बबाल बबाल दिनुभयो।
हामी चाहिँ होइन पुरा यो नलगाड तिज मेलाको चाहिँ आज 11औं दिनमा छौँ। आज हाम्रो साथमा चाहिँ उता फर्किन्न र लोकप्रिय गायिका प्यारी दिदी जानकी तारामी मगरसँग चाहिँ यहाँ दर्शकहरू चाहिँ फोटो खिच्ने एकदम भिड लागिरहेको छ। हाम्रो साथमा दिल्ली परियार दाई पनि हुनुहुन्छ। दाई के हात हल्लाइदिनु त।
ए
यस, हाम्रो साथमा डान्सरहरू पनि हुनुहुन्छ। एकदमै हाम्रो दिदीले चाहिँ यहाँ पुरै फोटो खिच्ने कार्यक्रम चलिरहेको छ। पक्कै पनि हामी चाहिँ
Thank you, thank you so सबैजना धेरै धेरै धन्यवाद। दिल्लीजी, यो मेरो चाहिँ भ्लग हो, जानकी
भ्लग। ल ल दिदी दाई, ल दुई शब्द तपाईँका।
एकछिन भ्लगमा म चस्मा लाउँछु,
यस, ल हाम्रो चाहिँ दिदीको ल ल ल
एकछिन म बोल्दैछु। नमस्कार, म दिल्ली परियार। देख्नुभयो होला म कति ह्यान्डसम छु भन्ने कुरा चस्मा लगाएपछि थाहा हुन्छ। हामी यहाँ नलगाड कार्यक्रममा छौँ, हामी जान्छौँ होला अब है। ल हेर्नु हेर्नु भने चाहिँ हेर्नु, फेरि नहेरेको थाहा पायो भने मैले।
पक्कै पनि हामी चाहिँ अब छुट्टिन्छौँ।
ए के झ्यारझ्यार आयो के अरे,
त्यसपछि फेरि हामी चाहिँ तपाईँहरू समक्ष भेट्नेछौँ।
कहाँ जाने?
हाम्रो चाहिँ दिदीले चाहिँ आज धेरै रमाइलो गर्नुभएको छ र आज लाख धेरै हजारौँ दर्शकको बिचमा चाहिँ हामीले रमाइलो गरेका थियौँ।
ल ओके गाइजहरू, आज हाम्रो कार्यक्रम
र चाहिँ
Bye, see you again.
आज चाहिँ अध्यक्ष यहाँ हुनुहुन्छ।
हाम्रो चाहिँ यस कार्यक्रमको अध्यक्ष हुनुहुन्छ।
हाम्रो कार्यक्रम कस्तो भयो आज?
एकदम रमाइलो। आज हाम्रो जानकी तारा मगरले यहाँ हाम्रो कार्यक्रमलाई बबाल धमाका मचाउनु भएको छ।
रमाइलो भयो। Thank you so much, धेरै धेरै धन्यवाद। Bye bye for watching guys.
Yes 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 yes.
Amar. So guys, म चाहिँ फाइनली रुममा आइसकेँ। अब ड्रेसिङ गर्ने हो, खाजासाजा खाएर ड्रेसिङ गरेर आयोजकसँग अब बिदाई भएको छैन, बिदाई भएर चाहिँ जाने हो। र मैले चाहिँ आज जिन्दगीमा यत्रो 14-15 वर्षमा हिँडेको कार्यक्रममा आज जोखिमपूर्ण यात्रा गरियो होइन। त्यहीँ पहिरो गयो, फेरि बाटोमा आएर त्यो गाडीको तार पड्केर गाडीमा आगो लागेर यस्तो गाह्रो भयो।
त्यस्तो गरेर आएर यहाँ टपै लाउनु बिर्सेँ। यति हतारमा 15 मिनटमा रेडी भएर चाहिँ म स्टेजमा गएँ होइन। यस्तो भइरहेको थियो, तर त्यहाँ गएपछि यस्तो सानो ठाउँमा यस्तो पानी परिरहेको बाटो अप्ठ्यारोमा पनि मान्छे चाहिँ यति धेरै आउनु भएको रहेछ, यति धेरै आउनु भएको रहेछ कि म खुसीले त्यो सबै बिर्सेर कार्यक्रम एकदम बबाल भयो मेरो साइडबाट। उहाँहरूलाई पनि रमाइलो भयो होला र रमाइलो भयो भन्नुभयो सबैजनाले होइन। अनि मोबाइलमा पनि चार्ज धेरै धेरै थिएन, थोरै थोरै क्लिप मैले भाइहरूलाई चाहिँ खिच्न पठाइरहेको थिएँ र बबाल झकास भयो साथीहरू। अब चाहिँ म ड्रेस चेन्ज गरेर अब काठमाडौँ लाग्नुपर्ने हुन्छ र आजको चाहिँ भ्लग म यहीँ अन्त्य गर्न चाहन्छु र अब बाँकी चाहिँ अरू भिडियोहरू हेर्दै गर्नुहोला। र मेरो आजको यो भ्लग चाहिँ के कस्तो लाग्यो हजुरहरूलाई? एकदम धेरै खुसी लाग्यो होइन, राम्रो भयो, रमाइलो भयो, जति दुःख भए पनि एकदमै खुसी भयो त्यहाँ आफ्नो काम गरिसकेपछि चाहिँ। त्यसैले गाइजहरू अब मोबाइलमा चार्ज पनि धेरै छैन र म चाहिँ अब यहाँबाट बिदा हुन चाहन्छु। Okay, thanks for watching guys, हेर्दै गर्नुहोला हाम्रो भिडियो। Okay, bye bye.